नभएको हो नि त।
हजुर।
उम्, उम्, उम्,
त्यो नहुनुमा त्यही त अब हजुर हामीमै पनि त अब छ नि त, जस्तो हजुर हामी नै अब ओपन
उम्।
हुन सकिरहेका छैनौँ।
सहिँदैनौँ भनेपछि अब अरूलाई किन भन्ने?
म त ओपनै छु, म त जान्दिनँ केही पनितिर अनेस्टली।
नवीन सर पुरै नहाँसिदिनुहुन्छ,
न मुन्धुम पढेको छु होइन,
हजुर।
पुरा सिरियस छ।
न मुन्धुम पढेको छु, न वेद पढेको छु होइन, तर आउँछ।
न एउटा संस्कृतको श्लोकै आउँछ।
तर मैले जतिसम्म अब आफूलाई चाहिँ पढेको छु फेरि, त्यति हो, आफूलाई चाहिँ पढेको छु म।
हजुर। तर मलाई अब त्यही त अहिले समयमा, पछिल्लो समयमा मलाई चाहिँ पहिला भन्दैछु त म अघि अघि पनि कुरा, पहिला पहिला चाहिँ मलाई यो आफ्नो संस्कार, आफ्नो देशका परम्परा, आफ्नो चाहिँ नि होइन धर्म रिस उठ्थ्यो कि कस्तो खालको रहेछ यार, केही पनि छैन, बाहिरकै मात्रैमा रेस्पेक्ट आएको जस्तो, बाहिरको कुरा सुन्न मात्रै मन लाग्ने होइन, दर्शन पनि बाहिरै पढ्न मन लाग्ने, किनभने त्यसरी नै ब्रेनवास भएको थियो नि त दिमाग, होइन सर?
मलाई त्यो चाहिँ भएन सर, मलाई चाहिँ भएन, त्यो चाहिँ भएन।
हजुरको लागि भने होइन, मेरो क्या हो। हजुर। अनि त्यसपछि त्यो भयो। अनि अहिले अब आएर हेर्दाखेरिमा आफ्नो यार आफ्नो बारेमा न राम्रोसँग अब कति कुराहरू छ नि त हाम्रो धर्ममा त।
छ धेरै छ।
धर्म भनेको चाहिँ फेरि त्यही सम्प्रदाय मात्रै होइन नि त। अघि जुन न्युट्रोन प्रोटोनको कुरा आयो, सबै कुराहरू
मतलब बुक्स एउटा हाम्रो फिलोसफी भनौँ न होइन, दर्शनमा।
जस्तै अब त्यो हजुरले तिन चुलाको कुरा गर्नुभयो, त्यही ब्रह्मा विष्णु महेश्वरै रहेछ त तिनवटा चुला, अनि होइन भनेपछि आफ्नै आमाबाबुले त त्यो कुरा पहिलेदेखि चलाएको रहेछ नि,
त्यही हो, त्यही हो।
चलाएको रहेछ नि, तर उनीहरूलाई थाहा भएन भन्नुहुन्छ नि उहाँले नै।
हो नि, थाहा छैन नि त।
हाम्रै बाबाआमालाई थाहा छैन नि त।
अब हाम्रै चुलाहरू पनि हुन्छ नि त होइन, हाम्रै चुला पनि त पुरानो चुला त तिन चुलै त तिनै त हुन्छन्, ओदानका पनि तिनटै त खुट्टा हुन्छन्।
तिनटै त खुट्टा हुन्छ।
भनेपछि त त्यो केही न केही त साइन्टिफिक कुरा।
चुलैदेखि ब्रह्मा विष्णु महेश्वर चाहिन्छ है हौ, विचार गर, नबाज भनेको रहेछ।
अनि अनि अनि
त्यही त हाम्रो चाहिँ कथामा अड्जियो क्या, हामी चाहिँ कथामा अड्केर समस्या भएको क्या, हाम्रो गल्ती चाहिँ त्यति लाग्छ मलाई।
हजुर हजुर, होइन त्यो गल्ती भन्दा पनि हामीले बुझ्न चाहेनौँ, हामीलाई
कथा चाहिँ सुन सही छ,
बुझेनौँ, कथाले के भन्दैछ चाहिँ बुझिएन।
बुझाइएन, कुरो त्यो हो।
बुझाएन पनि बुझ्नु पनि चाहिएन होला हामीले होइन।
अहिले त चाहँदैनौँ,
त्यही हो नि। अहिले त अब हामी यहाँ अब होइन, अहिले त हामी डिफेन्सिभको होइन भइरहेछौँ भनेपछि साँच्चै भन्दा यथार्थ कुरा हो कि मलाई लाग्यो।
भइरहेको छौँ।
अनि जबसम्म आफ्नो कल्चरको बारेमा रेस्पेक्ट आउँदैन नि मान्छेलाई, तबसम्म अर्को रेस्पेक्ट आउँदैन।
अब यसो गरौँ, तपाईँको मुन्धुम पढ्नुहोस् अब।
हो, मैले त्यही भन्छु। रूपेश सरले सबभन्दा पहिला यो अरू दिन यो गड सडको कुरा गर्नुभन्दा अगाडि सिरियसली भनेको मैले पनि मलाई चाहिँ एकदम अब प्यास छ क्या, मलाई प्यास, मलाई जब यो अब अङ्ग्रेजीमा एकदम लाग्यो हजुर, मलाई यति धेरै संस्कृत पढ्ने मलाई प्यास क्या होइन, त्यो पढ्ने हजुर प्यास किन पनि भयो भने त्यो गुदी कुरो थाहा पाउनलाई त आफ्नो चाहिँ जिम्मा त्यसको होइन,
मुन्धुम पढ्नुहोस्, ट्रान्सलेटै भए पनि पढ्नुहोस्। प्यास एकदम लागेको हो, फोन गरौँ कि लु ल्याउनुहोस् सर, किताब सुरु गरिहालौँ। अनि हाम्रो लामाहरूले त्रिपिटक पढ्नु पऱ्यो, अनि हामी जस्ता बाहुनका छोराहरू भनाउँदाहरूले संस्कृत पढ्नु पऱ्यो।
रामा त्रिपिटक पढ्नु पर्यो, अनि संस्कृत पढ्नु पर्यो, अनि त्यो भइसके पछाडि हामीलाई के हुन्छ?
अनि तपाईँको कुरा ल्याउनुहोस्, मेरो कुरा म पढ्छु, अनि यहाँनिर ल्याएर समन्वयात्मक तरिकाले व्याख्या र विश्लेषण गरौँ।
हो
यहाँ मेरामा यस्तो रहेछ, अथवा मैले पढेकामा, मेरामा भन्दा पनि मैले पढेको शास्त्रमा यस्तो रहेछ, तपाईँकोमा के छ हौ भन्दा अब यस्तो रहेछ, यो त
हजुर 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 हजुर
त्यो चाहिँ धेरै
मिल्दो रहेछ त।
हो नि, त्यो
धेरै राम्रो आइडिया हो।
अनि मलाई कसै विद्वानले भनेको एउटा याद आयो, यी सबै उहाँले पनि अब मुन्धुमको नाम लिनुभयो, हाम्रो वेद, अनि यताको बाइबल, उताको कुरान, उताको पुराण सबै ल्याएर भेला पारेर राखिदिउँ अरे, एकै ठाउँ राखौँ अरे, एउटा मुनि माथि पारेर राखौँ अरे, धर्मशास्त्र शास्त्र भेला भयो भने आनन्दले अङ्कमाल गरेर बस्छन् अरे, तर त्यसैलाई फलो गर्ने भेट भयो भने चाहिँ काटाकाट भनेर भनेको धर्मशास्त्रमा चाहिँ त्यहीँ लेखिएको छ नि त, सहिष्णु, धार्मिक सहिष्णुतामा रहनु भनेको छ नि धार्मिक धर्मग्रन्थमा।
साथसाथ पनि हुने भयो। हजुर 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 हो हजुर हजुर हो हजुर
त्यो चाहिँ ग्रन्थले बुझेको छ अरे, ग्रन्थ चाहिँ लड्दैन अरे, एक कुरानले नि माथिबाट थिचे पनि पुराण चुपै लाएर बस्छ अरे, होइन?
हो हजुर हो हो
तर त्यसैलाई मान्ने भेटाउनु चाहिँ ए त ठुलो कि म ठुलो
हजुर
भनेपछि यो मानवको अहङ्कारले धर्म, संस्कृति, परम्परा, देश सबै सखाप हुनु चाहिँ अहङ्कारले हो।
त्यही त अब तपाईँले भन्नुभएको कुरा एकदम सही हो क्या होइन। तपाईँले संस्कृत, उहाँले के वेद, मैले मुन्धुम पढेँ
हजुर।
उहाँले पनि एउटा केही अब अलिक बढी नै अङ्ग्रेजी जान्नुहुन्छ, उहाँले नै बाइबल पनि पढ्दा त भयो नि त, सहिष्णु भएर पढ्न पाइएन र।
भन्नु धेरै धेरै होइन धेरै।